र उनीहरू झुक्केर पनि कति बोले क्या, बोले होइन। त्यो जति पटक ऊ झुकेर बोल्छ नि त्यति पटक 4 पैसा जरिमाना तिरायो क्या। 4 पैसा भनेको उति बेलाको जमानामा 4 पैसा चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले 4 पैसा जरिमाना तिर्नुभयो होइन। त्यस्ता 4 पैसा त कति तिर्यो कति तिर्यो। बाध्य भएर चाहिँ आफ्नो छोरा नातिलाई उनीहरूले आफूले खस भाषा सिक्यो र हामीलाई पनि खस भाषा सिकाउँदै आउनुभयो र अहिले हामी खस भाषामा सीमित छौँ। हामी आफ्नो भाषा बोल्न जान्दैनौँ। हाम्रो भाषा यसरी समाप्त गर्यो क्या। हाम्रो त अब भाषा छैन। तपाईँ भाषा नै मगर भाषा बोल्न जान्नुहुन्छ? मगर भाषा वार्ले कि नवार्ले? मगर दुध मावार्ले जान्नु हुँदैन होइन? हो, यो किन कसरी भयो? हाम्रो भाषा कसरी लुट्यो? यसरी लुट्यो क्या। हाम्रो बाबुबाजे त मगर भाषा बोलेको हो नि त होइन। हाम्रो राज्य सत्ताले के गर्यो भने यो हाम्रो भाषा कसरी लुट्यो भने जब चाहिँ यो बागलुङ भनेको चाहिँ यस्तो ठाउँ हो कि यो खानी नै खानी भएको ठाउँ हो। त्यो त हजुरहरूलाई थाहा छ नि, राङखानी, भाङखानी होइन, पाण्डव खानी भने तामा खानी छ त्यहाँ, सिसा खानी भने सिसा खानी छ त्यहाँ, सिसाको खानी होइन। यो त खानी नै खानी भएको ठाउँ हो यो। अब यो चाहिँ खानी खन्ने को त भन्दा हाम्रै मान्छे हो, हाम्रै मगर समुदायहरू, हाम्रै मङ्गोल समुदायहरू होइन। अनि त्यसपछि शासक को त उनीहरू हो होइन। अनि त्यसपछि अब हामीले त त्यो खानी खनिसकेपछि त हामीले त उनीहरूलाई ट्याक्स दिनुपर्छ, उनीहरू के अरे उनीहरूले टोकेको रेटमा हामीले बेच्नु पऱ्यो नि त होइन, सेल गर्नु पऱ्यो नि त। त्यो गर्दाखेरि हाम्रो मान्छेलाई यिनीहरूले छक्काउँछ होइन। यिनीहरूको चाहिँ भाषा चाहिँ के गर्नुपर्छ, फिनिस गर्नुपर्छ र जबरजस्ती हाम्रो भाषा लादियो भने यिनीहरूले हामीलाई छक्काउन सक्दैन भनेर हाम्रो भाषा लिपि नै समाप्त पारिदियो क्या। र जब चाहिँ हाम्रो मान्छेले त्यो सुरु सुरुमा यति गाह्रो भयो कि यति गाह्रो भयो, तपाईँको हरेकचोटि चाहिँ आफू बोलिराखेको कुरा त बोल्न आइहाल्छ नि त होइन। अब अर्को भाषा सिक्न पनि त गाह्रो भयो नि त हाम्रो मान्छेलाई होइन। त्यो अर्को भाषा यो जो हामी अहिले बोलिरहेका छौँ यो खस भाषा हो। यो खस भाषा यसलाई राष्ट्रिय भाषा बनाइदियो होइन। यो खस भाषा नजान्नुन्जेलसम्म त हाम्रो मान्छेलाई गाह्रो भयो नि त आफ्नो भाषा चेन्ज हुनलाई होइन। उच्च निच बनाइदियो क्या, मान्छे मान्छे बिच नि ठुलो र सानो। नेपालमा र इन्डियामा मात्रै हो क्या यो जात भन्ने, जात भन्ने कोही पनि हुँदैन क्या। अब तपाईँहरू त अब जागिर खाएको मान्छे, देश घुमेको मान्छे, तपाईँलाई थाहा छ नि होइन, संसार घुमेर आउनुभएको छ तपाईँहरू, कोही पनि जात लेखेको थाहा पाउनुभयो होइन, कोही पनि छुवाछुत भन्ने थाहा पाउनुभयो? नेपालमा मात्रै छ, इन्डियामा मात्रै छ। किनकि यो बाहुन नेपालमा र इन्डियामा, अब इन्डियाले पनि के हो ब्राह्मण भगाओ भनेर अभियान चालिसक्यो क्या, त्यहाँ पनि अट्टी गरे क्या तिनीहरूले होइन। अब चाहिँ हाम्रो मान्छेलाई चाहिँ के भन्छ, त्यो गाईको मुत खाएर चोखो हुन्छ अरे होइन। अब त्यो दुध चाहिँ ढुङ्गालाई चढाउनु कति अवैज्ञानिक छ ल होइन त। ढुङ्गालाई दुध चढाउने, पेटमा भोक लागेछ त्यो ढुङ्गामा दुध चढाउनु अनि मान्छेले मुत खानु होइन। यस्तो पनि हुन्छ, यस्तो पनि धर्म हुन्छ भने यस्तो बनाएको छ। अनि त्यसपछि चाहिँ ऊ चाहिँ सबैभन्दा ठुलो जात रे, अनि त्यो दलित भन्ने चाहिँ सबैभन्दा सानो जात रे कि उता त्यो पिँढीसम्म पनि आउन नमिल्ने, अरू त कुरै छोडौँ। अनि मान्छे मान्छे बिचमा यस्तो हुन्छ होइन। अब अस्ति चाहिँ के भयो, यो के भन्छ, अस्ति सरस्वती पूजा होइन, स्कुलमा कलेजमा चाहिँ सरस्वती पूजा भयो। हजुरहरूको बच्चाहरूले घरमा पनि पूजा गरे होला, स्कुलमा गएर पनि पूजा गरे होला होइन। अब यो सरस्वती ल हेर्नु है, त्यो सरस्वतीले सरस्वती विद्याको देवी हो भने होइन, सरस्वतीलाई त विद्याको देवी भनेको छ नि होइन। त्यो सरस्वती विद्याको देवी हो भने त्यो सरस्वतीले कति क्लास पढेछ त अहिलेसम्म, खोइ त्यसको इतिहास खै होइन। त्यो सरस्वतीले चाहिँ के के किताब लेखेछ, त्यो को कोलाई विद्या दियो क्या सरस्वतीले होइन। यस्तो झुटो झुटो कुराहरू क्या, एकदम के त्यो एउटा मनो के भन्छ त्यो काल्पनिक कुराहरू क्या, काल्पनिक कुराहरू लेखेर हाम्रो दिमाग के गर्छ एकदम टोटल्ली चाहिँ खराब बनाइदियो क्या होइन। यो खालको छ। अब खास भन्यो त उनीहरूको गीता महाभारत यस्तो यस्तो, अब उनीहरूको बुक हेर्ने भने त त्यो सरस्वती र लक्ष्मी भनेको त के हो, त्यो ब्रह्माण्डको त्यो छोरी पनि हो, त्यसको बुढी पनि हो है, उसको छोरी पनि हो बुढी पनि हो। सरस्वती र लक्ष्मी भनेको सेक्स वर्कर हो खास, बुझ्नुहुन्छ नि, सेक्स वेश्या भन्छ नेपाली भाषामा होइन त्यो। तर के बनायो, उसैलाई भगवान् बनायो उनीहरूको अनुसार, अनि उसैलाई पुज्ने। हाम्रो लक्ष्मी पूजा के अरे लक्ष्मीको पूजा गऱ्यो भने धनी भइन्छ अरे होइन। त्यस्तो लक्ष्मीको पूजा गरेर धनी हुने भए त्यो 40-50 लाख पैसा तिरेर त्यो अमेरिका अर्का देशमा किन जाने गुलाम गर्न होइन। अब तपाईँहरू कति इन्डियाको लाउरेहरू हुनुहुन्छ होला, कति ब्रिटिसको लाउरेहरू हुनुहुन्छ होला, त्यो खुकुरीको धारमा ज्यान राखेर अर्काको देशमा किन नोकरी गर्नु होइन। त्यो लक्ष्मीकै पूजा गरे हुन्थ्यो त होइन। यस्तो छ इतिहास भनेको हामीलाई यस्तरी यस्तरी हाम्रो दिमाग फुटेको छ क्या।
त्यसकारण चाहिँ अब यो कुराहरू एकदम झुटो छ र हाम्रो इतिहास बुझ्न हामीले जरुरी छ। र उनीहरू झुक्केर पनि कति बोले क्या, बोले होइन, त्यो जति पटक ऊ झुकेर बोल्छ नि त्यति पटक 4 पैसा जरिमाना तिरायो क्या। 4 पैसा भनेको उति बेलाको जमानामा 4 पैसा चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले 4 पैसा जरिमाना तिर्नुभयो होइन। त्यस्तो 4 पैसा त कति तिर्यो कति तिर्यो, बाध्य भएर चाहिँ आफ्नो छोरा नातिलाई उनीहरूले आफूले खस भाषा सिक्यो र हामीलाई पनि खस भाषा सिकाउँदै आउनुभयो र अहिले हामी खस भाषामा सीमित छौँ, हामी आफ्नो भाषा बोल्न जान्दैनौँ। हाम्रो भाषा यसरी समाप्त गर्यो क्या। अब तपाईँको थान भन्छ नि, जस्तै त्यो देवी थान भनेर के अरे कालिका माई भनेर अहिले के हो कालिका भगवती भनेर बागलुङमा होइन त्यत्रो एउटा त्यत्रो भगवती थान बनाएको छ होइन त्यहाँ। अब त्यो भगवती थान भन्दैन, त्यसलाई मन्दिर, कालिका मन्दिर बनायो क्या। मन्दिर भनेको त हिन्दूको हुन्छ, थान भनेको हाम्रो हुन्छ फेरि होइन। त्यो त तपाईँहरूले बुझ्छ नि, हामी मन्दिरमा पूजा गर्ने होइन नि, हामीले त थानमा पूजा गर्ने होइन। त्यो चाहिँ थान थियो क्या पहिला। लङ्गाउको मगरहरूले त्यो चाहिँ सुँगुर काटेर पूजा गर्थ्यो क्या, त्यो इतिहास छ।
अझै गर्छ।
अझै अहिले दिन्न नि,
सुँगुर त काट्छ,
काट्छ काट्छ।
अहिले पनि दिन्छ
सुँगुर काट्छ, तर पहिला लङ्गाउले मगरहरू पुजारी थियो, छुट्टै छ।
छुट्टै छुट्टै छ। सुँगुर काट्ने अझ ओल्डतिर छुट्टै छ भनेर भनेको छ।
दसैँको अष्टमी र चैत दसैँको अष्टमीमा सुँगुरको बलि गर्छ त्यहाँ।
हो। अब त्यसलाई पनि के गर्यो भने हामीलाई हिन्दूकरण गरेर त्यहाँ के मन्दिर गराइदियो क्या, हो कि होइन?
अलि वर छ क्या छुट्टै होइन।
मन्दिर गराइदियो नि त। अब हाम्रो के गर्यो त्यहाँ पनि धर्म लुट्यो, लुट्यो नि त होइन। अब यस्तो छ क्या हाम्रो। अब त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ मूलवासी मङ्गोलको लागि तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट कति सकिन्छ आफ्नो मान्छेलाई बुझाउँदै जाने, यही नै हाम्रो क्रान्ति हो है। अब चाहिँ अबको चुनाव, अब चुनाव आउँदैछ, हामीले नो भोट गर्ने हो क्या। नो भोट, नो भोट भन्ने भोट नगर्ने क्या, बहिष्कार गर्ने, बुझ्नुहुन्छ नि। नो भोट त होइन, बहिष्कार गर्ने। अब के हुन्छ भने तपाईँको होल टोटल पपुलेसनमा, टोटल जनसङ्ख्यामा चाहिँ 65% भोट खस्नै पर्छ क्या होइन। 65% भोट खसेन भने चाहिँ यो किन कसरी के भन्ने कुरा त्यहाँ प्रश्न आउँछ। अब त्यो 65% पनि परेन, हाम्रो 30, हाम्रो त 80% छ, हाम्रो जनसङ्ख्या भनेको 80% छ है। टोटल हाम्रो मङ्गोलको जनसङ्ख्या भनेको 80 हो, उनीहरूको जनसङ्ख्या भनेको जम्मा 20 हो। ल हेर्नुहोस् त, 20%ले चाहिँ 80% मान्छेलाई चाहिँ के गर्छ, पुरा घुमाइदिएछ क्या, फनफन्टी घुमाइदिएछ होइन। अब चाहिँ हामी 80% जति यो मूलवासी मङ्गोल छौँ नि, हामी 80% मूलवासी मङ्गोलले नो भोट गरिदिउँ न, किन त्यहाँ लडाइँ झगडा किन गर्नुपर्छ होइन, किन त्यहाँ काटमार किन गर्नुपर्छ? नो भोट गरिदिउँ। नो भोट गरिदिएपछि भोलि अन्तर्राष्ट्रियले के गर्छ, किन चाहिँ त्यो नेपालमा चाहिँ किन त्यो भोट किन त्यस्तो भयो, किन खराब भयो, त्यहाँको मान्छेले किन त्यहाँ चाहिँ चुनावमा सहभागिता जनाउन किन चाहेन होइन भन्ने क्वेसन उठ्छ। त्यो हो, त्यति बेला हाम्रोमा के हुन्छ, हामी यो कारण हामी चाहिँ यो देशको मूलवासी हो, यो हामी यो देशको मूलवासी मङ्गोल हो र हामीलाई चाहिँ खस आर्यले चाहिँ उनीहरू चाहिँ खस आर्य लेखेर मूलवासी भइसक्यो, हामीलाई चाहिँ जनजाति दलित होइन आदिवासी बनाइराखेको भएको कारणले हाम्रो यो माग मुद्दा माथि नउठ्नसम्म, नआउनसम्म र नलेखिनसम्म चाहिँ हामीले चाहिँ नो भोट गर्छौँ, हामीले असहयोग गर्छौँ। नो भोट भनेको असहयोग हो नि त होइन, असहयोग गर्छौँ भन्ने चाहिँ यो डाक्टर गोपाल गुरुङ ड्यास के अरे Mongol national organisation dash doctor Gopal गुरुङको भिजन चाहिँ यो छ है। र अब लास्टमा के छ भने हामीले चाहिँ विचारको लडाइँ लड्दै जाँदा लड्दै जाँदा यदि भएन भने वैचारिक लडाइँ भनेको यो हो नि होइन। वैचारिक लडाइँमा त फेरि खस आर्यलाई फेरि त्यो के भन्छ खेदाउने भनेको चाहिँ होइन है। फेरि यो कुरा पनि क्लियर हुनु होला। खस बाहुनलाई चाहिँ यहाँ बस्नै नदिने, उनीहरूलाई खेद्ने नै हो, कुट्ने नै हो भनेको चाहिँ होइन। तिमीहरूको भाग तिमी खाऊ, 20% छौ तिमीहरू 20% नै खाऊ, हामी 80% छौँ, हामी 80% खान्छौँ। र तिमीहरू चाहिँ खस आर्य लेखिसक्यौ तिमीहरूको होइन, उनीहरूले चाहिँ के अरे खस आर्य भनेर तिमीहरू सूचीकृत भइसक्यो, तिमीहरूको वर्ण त्यहाँ सूचीकृत भइसक्यो। अब हामी मङ्गोललाई पनि वर्ण, हाम्रो मङ्गोल भनेर वर्ण लेख, दलित जनजाति आदिवासी भनेर नलेख, यही त हो नि होइन। हाम्रो माग मुद्दा भनेको यही हो है। जबसम्म यो लेखिँदैन, जबसम्म यो कार्यान्वयनमा आउँदैन, त्यति बेलासम्म हामी के गर्नु पर्यो, मूलवासी मङ्गोलहरूको कान कानमा यो सुसमाचार पुर्याउँदै जानु पर्यो क्या तपाईँ हामीले है।